अर्को चाहिँ मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार लियो, जो चाहिँ परमेश्वरको वचन हो। मुक्ति, परमेश्वरले हामीलाई जो मुक्ति दिनुभएको छ, मुक्तिको टोप हामीले पहिरिरहेको हुनु पर्यो भन्न चाहेको त्यो मुक्तिमा हामी भइरहेको हुनु पर्यो। अब यो मुक्ति चाहिँ गुम्छ कि गुम्दैन भन्ने एउटा ठुलो डिबेट छ संसारभरि विश्वासीहरूको बिचमा, चर्चहरूको बिचमा। एउटा सम्प्रदायले भन्छ गुम्दैन एकचोटि पाएपछि, अर्कोले भन्छ पाप गरेर प्रभु येशू ख्रीष्टलाई छोड्यो भने, वचनबाट अगेन्स्ट गएर निरन्तर जियो, ब्याकस्लाइड भयो भने गुम्छ भन्छ। यो ठुलो डिबेट छ एउटा संसारभरि। अनि कतिजनाले चाहिँ मुक्ति गुम्दैन भनेर मिसयुज गरिराखेको छ, अपवित्र जीवन, परमेश्वरलाई मन नपर्ने जीवन जिराखेको छ, गुम्दैन के रे, एकचोटि विश्वास ग्रहण गरेको जस्तोसुकै जीवन जिउँ स्वर्ग गइहाल्ने हो भनेर मिसयुज गरेको छ। हेर्नुहोस् है, परमेश्वरले दिएको मुक्तिभित्र हामी भएको हुनु पर्यो। त्यो मुक्तिको टोप हामीले सधैँ लगाइरहेको हुनु पर्यो। जब मुक्तिको टोप दुष्टले देख्छ नि, दुष्टले छुनु सक्दैन। जब सत्यता देख्छ नि हामीमा, जब खुट्टामा मिलापको सुसमा जुत्ता देख्छ नि त्यसले, जब विश्वासको ढाल हामीले उठाएको देख्छ, त्यसले छुनु सक्दैन प्रियहरू। अनि जब मुक्ति, परमेश्वरको मुक्तिमा हामी बनिरहेको भइरहेको त्यसले देख्छ, त्यसले छुनु सक्दैन, त्यसका युक्तिजना छुनु सक्दैन। अब यो मुक्ति चाहिँ गुम्छ कि गुम्दैन भन्नुभन्दा अगाडि हामीले एउटा प्रश्नको उत्तर जान्नु जरुरी छ। हामीले मुक्ति कसरी पायौँ, कोबाट पायौँ? त्यो प्रश्नको उत्तर आयो भने मुक्ति गुम्छ कि गुम्दैन भन्ने एन्सर त्यहीँ छ। हामीले मुक्ति कोबाट पाएको? परमेश्वरबाट, येशू ख्रीष्टबाट। कसरी पाएको? विश्वासद्वारा, अनुग्रहबाट। अब विश्वास त्यागेर, परमेश्वरलाई त्यागेर गएपछि के भयो? ए, त्यो मुक्ति त्यहीँ छँदैछ, परमेश्वर त्यहीँ हुँदै हुनुहुन्छ, तर त्यो मान्छे चाहिँ के भयो? परमेश्वरबाट, मुक्तिबाट अलग भयो आफूलाई। मलाई चाहिँदैन अब येशू, म विश्वास गर्दिनँ उहाँमा, मुक्ति चाहिएन भनेर कोही जान्छ भने मुक्ति त त्यहीँ छ, परमेश्वर पनि त्यहीँ हुनुहुन्छ, तर त्यो मान्छे चाहिँ के भयो? मुक्तिबाट, परमेश्वरबाट आफू अलग भएर गयो, निस्केर गयो, टाढा गयो। हेर्नुहोस् है, अब परमेश्वरबाट आएको मुक्ति, अनुग्रहबाट विश्वासद्वारा आएको, अब परमेश्वरै चाहिएन, अनुग्रहै चाहिएन, म विश्वास गर्दिनँ भनेपछि त्यो अलग भएन त, भयो नि त। हेर्नुहोस् है, जस्तै उदाहरणको लागि एउटा राजा रानी, अब रानी राजाको रानी हुँदासम्म त ऊ राजाको सबै कुराहरू उसको हो नि त, दरबारभित्र हुन्छ, उसले सबै कुराहरू चलाइराखेको हुन्छ। तर म राजा चाहिएन अब मलाई, म डिभोर्स गर्छु अथवा म छुट्छु भनेर राजाबाट छुट्टिएपछि त राजा त्यहीँ हुन्छ, दरबार त्यहीँ हुन्छ, उसले उपभोग गर्दै गरेका सम्पत्तिहरू, साधनहरू त्यहीँ हुन्छ, तर ऊ चाहिँ मलाई चाहिँदैन भनेर निस्केपछि केबाट के भयो? अलग भयो। अब त्यसको त्यसमा अधिकार छैन। हेर्नुहोस् है, यो प्रश्नलाई यसरी हामीले बुझ्नु जरुरी छ। मुक्ति त्यहीँ छ, परमेश्वर त्यहीँ हुनुहुन्छ, तर कतिजनाले मलाई परमेश्वर चाहिँदैन, म विश्वास गर्दिनँ अब भनेर त्यहाँबाट अलग भएका छन्, आफूलाई टाढा गराएका छन्। ब्याकस्लाइड विश्वासीहरू पनि कति हामी देख्छौँ। कति विश्वासीहरू विश्वासी त भन्छन्, तर परमेश्वरमा, सङ्गतिमा, प्रार्थना, वचनमा केही पनि गर्दैन, उनीहरू ब्याकस्लाइड जीवन जिराखेका छन् भनेको उनीहरूले मुक्तिलाई, परमेश्वरलाई, विश्वासलाई के गरे? इन्कार गरे, त्यहाँबाट अलग भए।